तपाईँहरूलाई गुड न्युज छ। Nepal under 19 team, Nepal under 19 team, Nepal under 19 टिमले चाहिँ आज आफ्नो एसिसी प्रिमियर कप अथवा एसिया कपको क्वालिफायरमा चाहिँ एउटा ब्रिलियन्ट सुरुवात गरेको छ। साउदी अरेबियालाई आज हराएको छ। निरज कुमार यादवले आज तपाईँको यतापट्टि हेर्नुहुन्छ भने सेन्चुरी प्रहार गरेका छन्। सो ओभरअल हेर्नुहुन्छ भने नेपाली प्लेयर्सहरू काहीँ न काहीँ हुन्छ होइन। सो अन्डर 19 लेभलदेखि नै they are growing, they are grooming होइन। सो अहिले अन्डर 19 टिम जितिरहेको छ गेम। आज नेपाल अन्डर 19 टिमले तपाईँको यतापट्टि हेर्नुहुन्छ भने एकदम धेरै नै बवाल गेम गरेको छ। नेपाल अन्डर 19 टिमले यतापट्टि हेर्नुहुन्छ भने साउदी अरेबियालाई 8 विकेटले हराएको छ। नेपालको ओभरअल हेर्नुहुन्छ भने पर्फर्मेन्स निरज कुमार यादवको हेर्नुहुन्छ भने 114 रन 90 बलमा, अनि भान्स छेत्रीको यतापट्टि हेर्नुहुन्छ भने 20 बलमा 30 रन, तपाईँको यतापट्टि हेर्नुहुन्छ भने निश्चल छेत्रीको यतापट्टि हेर्नुहुन्छ भने 73 बलमा 66 रन, क्रिमिन श्रेष्ठको यतापट्टि हेर्नुहुन्छ भने 1 बलमा 1 रन हानेका थिए। सो ओभरअल हेर्नुहुन्छ भने भाइ स्ट्राइक रेट पनि मेन्टेन गरिरहेछन् केटाहरूले। ओभरअल्ली तपाईँले यतापट्टि नोटिस गर्नुहुन्छ भने नेपालको प्लेयरहरूको मतलब हुन्छ बाउन्ड्री पनि राम्रो आइरहेको छ। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने 14वटा बाउन्ड्री फर निरज कुमार यादव, 5वटा बाउन्ड्री फर भान्स छेत्री, तपाईँको निश्चल छेत्रीले तपाईँको यतापट्टि हेर्नुहुन्छ भने तपाईँको यतापट्टि 6वटा बाउन्ड्री प्रहार गरेका छन्। सो एकदम धेरै नै बवाल पर्फर्मेन्स होइन। सो ओभरअल हेर्नुहुन्छ भने अपोनेन्टले 2 विकेट लियो। अब अपोनेन्टले यतापट्टि हेर्नुहुन्छ भने आज नेपालको खिलाफमा 10जना बलर युज गर्यो अपोनेन्टले। साउदी अरेबियाले आज नेपालको अगेन्स्टमा 10जना बलर युज गर्यो। ओ my God, त्यही पनि केही न केही पनि भएन होइन। तर नेपालको टिम हेर्नुहुन्छ भने एकदम धेरै नै बवाल थियो। एकदम दयानन्द मण्डलको एक विकेट थियो, दयानन्द मण्डल फास्ट बलर हुन्। सुशील बहादुर रावलको 1 विकेट, अशोक धामीको 2 wicket. Ashok Dhami is also captain of Nepal national cricket, Nepal national under 19 cricket team होइन। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने अब तपाईँको यतापट्टि क्रिभिन श्रेष्ठ र दास सोनारले पनि एक एक विकेट लिए होइन। तपाईँले हेर्नुहुन्छ भने एकदम धेरै नै बवाल गयो। तिनवटा त नेपालले मेन ओभर नै फालेको थियो। अलिकति दुःख लाग्ने कुरा के भन्दा मतलब साउदी अरेबियाले नेपालको अगेन्स्टमा फुल ओभर गेम खेल्यो क्या आज, त्यही तनाव लाग्यो। ओभरअली पर्फर्मेन्स हेर्नुहुन्छ भने अशोक धामीको 2 विकेट आयो। ओभरअल हेर्नुहुन्छ भने यतापट्टि निरज कुमार यादव र तपाईँको भान्स छेत्री अनि तपाईँको यतापट्टि निश्चल छेत्री अनि क्रिभिन श्रेष्ठको पनि आज ओभरअली राम्रो ब्याटिङ पर्फर्मेन्स भयो। Nepal cricket team, Nepal cricket under 19 team एकदम धेरै नै बवाल नै पर्फर्मेन्स गर्यो आज।